सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापासहित 12 जनाले कैद सट्टा जरिवाना तिरेका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 अनुसार उनीहरूले कैद किनेका हुन्। जेल ब्रेक सम्बन्धी मुद्दामा मन्त्री थापासहित 21 जनालाई 6 महिना कैद सजाय बाँकी रहेको थियो। तीमध्ये 12 जनाले प्रतिदिन 300 रुपैयाँका दरले जरिवाना तिरेका छन् भने 4 जनाको मृत्यु भइसकेको छ। 5 जनाले अझै कैद भुक्तान गर्न बाँकी रहेको जिल्ला अदालत कञ्चनपुरका तहसिलदार नारायण दत्त ओझाले जानकारी दिएका छन्। उनीहरूलाई 6 महिनाको कैद भएको थियो। ओझाले भने दिनको 300 रुपैयाँको दरले कैदको जरिवाना तिर्न सकिने दफा 155 को सुविधा छ। सोही अनुसार रकम तिरिएको हो। ओझाका अनुसार 1 वर्षसम्म कैद सजाय हुने कसुरमा कैद सट्टा जरिवाना तिर्ने कानुनी व्यवस्था छ। त्यस किसिमका मुद्दामा कारागार बस्न नपर्ने प्रावधान कानुनमै छ। यसअघि जिल्ला अदालत कञ्चनपुरले पटक पटक प्रहरीलाई कैद भुक्तानका लागि लगत पठाए पनि मन्त्री थापालाई पक्राउ गर्न प्रहरी सक्रिय देखिएको थिएन। अदालतले प्रहरी बाहेक स्थानीय तह तथा अन्य सरकारी कार्यालयलाई समेत पत्राचार गर्दै कैद भुक्तान नगरेका व्यक्तिका सबै सरकारी सुविधा रोक्न आदेश दिएको थियो। माओवादीमा आबद्ध रहँदा थापा 2058 मङ्सिर 29 गते कञ्चनपुरको दैजीबाट पक्राउ परेका थिए। 2061 भदौ 26 गते कञ्चनपुर कारागारबाट जेल ब्रेक गरी फरार भएका उनी सोही मुद्दामा 6 महिनाको कैद सजाय तोकिएका थिए। लामो समय माओवादी राजनीतिमा सक्रिय थापा हाल नेकपा एमालेमा आबद्ध रहेका छन्। उनी एमालेबाट कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित 1 क बाट निर्वाचित भई प्रदेशसभा सदस्य हुँदै कृषि मन्त्री बनेका हुन्।